नमस्कार, टिभी पञ्चाली 8K मा हजुरहरूलाई स्वागत छ। आज मुलपानी स्थित नर्लिङ रिसोर्टमा टिभी पञ्चाली 8K को समुद्घाटन समारोह सम्पन्न भएको छ। यस समारोहमा नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डको विशेष आतिथ्यका साथ समुद्घाटन समारोह सम्पन्न भएको छ। यस समारोहमा नेकपा माओवादीका नेता हिमाल शर्मा, नेकपा माओवादी केन्द्रीय सदस्य कृष्ण केसी, कुमार पौडेल, युवा नेता तथा समाजसेवी महेश्वर फुयाल, स्वकीय सचिव गंगा दाहालका साथै विशेष अतिथिहरूबाट यस समुद्घाटन समारोह सम्पन्न भएको छ।
स्वागत गर्दछु। सूचना सबैको अधिकार। नमस्कार, यस पञ्चली भैरव मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालनमा आउन लागेको टिभी पञ्चली 8K को समुद्घाटन समारोहमा म आज्ञा दाहाल, कार्यक्रम सञ्चालिका, हार्दिक स्वागत गर्दछु। अब यस कार्यक्रमलाई राष्ट्रगानसँगै औपचारिक रूपमा अघि बढाउन चाहन्छु। कृपया उपस्थित व्यक्तित्वहरू राष्ट्रगानका लागि उभिन हार्दिक अनुरोध गर्दछु। म संक्षिप्त रूपमा यस पञ्चली भैरव मिडिया प्राइभेट लिमिटेडको पृष्ठभूमिलाई यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। पञ्चली भैरव मिडिया प्राइभेट लिमिटेड विक्रम सम्वत 2077 सालमा नेपाल सरकारको मातहतको निकायमा दर्ता भई अनलाइन न्युज पोर्टल www.panchalikhabar.com र युट्युब च्यानल पञ्चली खबर मार्फत यहाँहरूमाझ सूचना सम्प्रेषण गर्दै आइरहेको जानकारी गराउँछु। बढ्दै गएको आम सञ्चार माध्यमलाई आत्मसात गर्दै अझ थप जनताहरूमाझ पुग्ने दृढ सङ्कल्पका साथ भू उपग्रह प्रसारण माध्यम मार्फत र केबल प्रसारण माध्यम मार्फत आजको मितिबाट टिभी पञ्चली 8K को शुभारम्भका लागि यस कार्यक्रम आयोजना गरिएको जानकारी गराउँदै हामी यस कार्यक्रमलाई मन्तव्यतर्फ लैजान चाहन्छौँ। सर्वप्रथम शुभकामना मन्तव्यको लागि पञ्चली भैरव मिडिया प्राइभेट लिमिटेड र अनलाइन न्युज पोर्टलको सम्पादक सुश्री निशा गौतमज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
उद्घोषक आज्ञाज्यू, शुभ प्रभात। यस समुद्घाटन समारोहमा प्रमुख अतिथिका रूपमा पाल्नुभएका हाम्रा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, सम्पूर्ण अतिथिगणहरू, मान्यजन व्यक्तित्व, हाम्रो सुरक्षार्थ खटिनुहुने प्रहरीहरू, यस पञ्चली भैरव मिडिया प्रालिका सम्पूर्ण पदाधिकारीहरू र हाम्रो आतिथ्यलाई सहर्ष स्वीकारेर हाम्रो मनोबल र आत्मविश्वास बढाउन पाल्नुहुने अग्रज व्यक्तित्व एवं शुभचिन्तकहरूमा म व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट पुनः एकपटक स्वागत गर्दछु। म चाहिँ निशा गौतम। अघि भर्खरै मात्रै हाम्रो उद्घोषकज्यूले यस पञ्चली भैरव मिडिया प्रालिको पृष्ठभूमि हजुरहरूको सामु प्रष्ट पारिसक्नु भएको छ। हामीले टेलिभिजन पर्दामा आउनुभन्दा अगाडि न्युज पोर्टल www.panchalikhabar.com र युट्युब च्यानल टिभी पञ्चली 8K र पञ्चली खबरको मार्फतबाट हजुरहरू सामु सूचना सम्प्रेषण गर्दै आइरहेका थियौँ। अब हामी टेलिभिजन टिभी पञ्चली 8K को मार्फत हजुरहरूको घरको टेलिभिजन पर्दामा हर दिन आएर हजुरहरूलाई सूचना, समाचार र मनोरञ्जनात्मक प्रस्तुतिहरू दिएर हजुरहरूको मनमा अझ प्रगाढसँग बस्न सफल हुनेछौँ भन्ने विश्वास पनि राखेका छौँ। यस संस्थालाई आजको दिनसम्म ल्याउनका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याउनु हुने महानुभावहरू, हाम्रा सहकर्मीहरू र उपस्थित सम्पूर्णहरूमा आगामी दिनमा समेत हजुरहरूको साथ र हौसला पाइरहन्छौँ भन्दै यस टिभी पञ्चुली 8K टेलिभिजनलाई सफलताको शुभकामना दिँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी माओवादी केन्द्रका केन्द्रीय सदस्य श्री कुमार पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा म नेकपा माओवादी केन्द्रीय सदस्य कृष्ण केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। आसन ग्रहणकै क्रममा छौँ हामी। अब म युवा नेता तथा समाजसेवी श्री महेश्वर फुयालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ एक सगरमाथा आरोही पनि हुनुहुन्छ। यस्तै आसन ग्रहणको लागि अब म पञ्चली भैरव मिडिया प्राइभेट लिमिटेडको सञ्चालक श्री भीमराज खड्काज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म अब स्वर्गीय सचिव गङ्गा दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गङ्गा दाहालज्यूलाई स्टेजमै गएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा पुष्पकमल दाहाल ज्यू र युवा तथा समाजसेवी महेश्वर फुयालबाट टिभी पञ्चली 8K को उत्तरोत्तर प्रगतिको कामना आफ्नो मन्तव्यमा व्यक्त गर्नुभयो।
यो टिभी सञ्चालन कार्यक्रमका प्रमुख भीमराज खड्काज्यू, अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महिला तथा सज्जनहरू, सबभन्दा पहिला त म पहिलो पटक नेपालमा टेक्निकल्ली 8K भनेर टिभी सञ्चालन हुँदैछ, म यसको सफलताको लागि हार्दिक बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। खास गरी भीमराजजीलाई, उहाँले साँच्चै आँट चाहिँ ठुलै गर्नुभएको जस्तो लाग्यो मलाई। सबै साधन स्रोत सम्पन्न भएर होइन, यसको आवश्यकता महसुस गरेर जोखिम उठाएर नै उहाँ चाहिँ यसमा प्रवेश गरेको महसुस मैले गरेको छु। त्यस अर्थमा उहाँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। अघिल्लो हप्ता चाहिँ हायत होटलमा एउटा टेक्निकल्ली पहिलो भन्दै ग्यालेक्सी 4K भन्नेको उद्घाटन समारोहमा पनि म उपस्थित थिएँ। मैले केही बोलेको पनि थिएँ त्यहाँ थोरै। आज फेरि चाहिँ 8K भनेको टेक्निकल्ली अझ बढी साउन्ड, टेक्निकल्ली अझ बढी विकसित टिभीको आफैले फेरि लन्च गर्ने अवसर प्राप्त भयो। म खुसी छु। त्यस अर्थमा पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा निश्चित विचार र उद्देश्य राखेर यो सञ्चालन गर्न खोजेको देखिन्छ। व्यावसायिक ढङ्गले नाफा कमाउने उद्देश्य भन्दा पनि निश्चित विचारद्वारा जनतालाई सुसूचित गर्ने र टेक्नोलोजीको अधिकतम सदुपयोग गरेर त्यसको गुणलाई, क्वालिटीलाई मेन्टेन गर्ने उद्देश्यको साथ सुरु गरेको मैले महसुस गरेँ र मलाई लाग्छ यो सफल हुन्छ। उहाँ यो उद्देश्यमा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
सामाजिक रूपान्तरणको लागि जनमत सबभन्दा ठुलो कुरा हो। जसले जुन विचार अनुसार जनमत निर्माण गर्न सक्यो, समाज व्यवस्था पनि त्यस्तै बन्दै जाने गरेकै छ। मानव जातिको इतिहास त्यसरी नै विकसित हुँदै आएको छ। हामीले ठुल्ठुला पुँजीपतिहरूले आफ्नो वर्ग स्वार्थको निम्ति त्यही अनुसारको विचार, त्यही अनुसारको सम्प्रेषण, त्यही किसिमको जनमत निर्माण गर्ने कोसिस गर्छन् भने श्रमजीवी र परिवर्तनकारी न्यायप्रेमी जनताको पक्षमा काम गर्ने पार्टी या संस्था वा यस खालका मिडियाहरूले पनि जनतालाई त्यसरी नै आफ्नो पक्षमा मत निर्माण गर्ने कोसिस गर्छन्। यो प्रतिस्पर्धा विश्वव्यापी रूपमा चल्दै आएको प्रतिस्पर्धा हो। हामीले भन्दा हामी के भन्छौँ भने ठुला ठुला पुँजीपतिहरू या दलालहरू या नोकरशाहहरू को काम हुन्छ जनतालाई भ्रम दिने, के गरी जनतालाई साँचो कुरा थाहा नपाउन्, विभ्रममा बसुन्, अन्धविश्वासमा बसुन्, इन्टरटेनमेन्टको नाममा अलिकति अस्वस्थ खालको इन्टरटेनमेन्टमा नै मान्छेहरू रमाउन्, सच्चाइ बुझ्नेतिर मानिसहरूको ध्यान नजाओस्। त्यसकारण उनीहरू लगातार बल गरेका हुन्छन् भ्रम छर्न, भ्रम चिर्न होइन, भ्रम छर्ने काम चाहिँ ठुला ठुला पुँजीपतिहरूको हुन्छ। उनीहरूले राम्रो विज्ञापन गर्छन्, सजधजका साथ रूप चाहिँ राम्रो देखाउने कोसिस गर्छन्। उनीहरूले ठुला पुँजीपतिहरूको काम चाहिँ रूप राम्रो देखाउने र मान्छेलाई भ्रम दिने, मान्छेलाई आकर्षित गर्ने कोसिस गर्छन् भने हामीहरू या जनताको पक्षमा काम गर्नेहरू रूपमा भन्दा सारमा, साँचो कुरा, जनतामा रहेका अन्धविश्वासहरू, कुरीतिहरू, भ्रमहरू चिर्ने र सच्चाइ बताउने र समाजमा किन व्यथिति भइरहेको छ, विभेद किन भइराखेको छ, सबैले सामाजिक न्याय किन पाइराखेका छैनन् भन्ने सत्य तथ्य बुझाउने काम चाहिँ जनताको पक्षमा काम गर्ने मिडियाहरूले गर्छन्, गर्नुपर्छ। यो निकै नै ठुलो लडाइँ हो। तपाईँ हामीले गहिरिएर हेऱ्यो भने यो विश्वव्यापी रूपमा अहिले चलिरहेको निकै ठुलो लडाइँ हो। कसले जनमतलाई आफ्नो प्रभावभित्र पार्न सक्छ? परिवर्तनकारी शक्तिहरूले, प्रगतिशील शक्तिहरूले या प्रतिक्रियावादी शक्ति भन्छौँ हामी, उनीहरूले भ्रम दिन सक्नु पुँजीपतिहरूको विशेषता हो। भ्रम चिर्न सक्नु चाहिँ श्रमजीवी अथवा जनताको आवश्यकता हो। म के विश्वास गर्छु भने यो टिभी पचली 8K ले जनतामा भ्रम छर्ने होइन, जनतामा रहेका भ्रमहरू चिर्ने, समाजमा भएका व्यथितिहरू, विभेदहरू, कुरीतिहरूबाट जनतालाई शिक्षित गर्ने, सुसूचित गर्ने, सत्य तथ्य जानकारी दिलाउने कुरामा यसले भूमिका खेल्छ भनेर मैले विश्वास लिएको छु। र निकै ठुलो प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धामा आफूलाई खरो उतार्ने, आफूलाई सफल बनाउने भनेको एउटा त विचारको मौलिकताद्वारा, मौलिक विचार दिएर, मौलिक खालको कार्यक्रम प्रस्तुत गरेर, त्यसलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरेर प्रतिस्पर्धामा आफूलाई चाहिँ दह्रो साबित गर्ने कुरा हुन्छ। एउटा चाहिँ तपाईँको टेक्निकल्ली मात्रै त्यसलाई माथि उठाएर गर्ने कोसिस पनि हुन्छ। यो प्रतिस्पर्धाको जमाना पनि हो। यो प्रतिस्पर्धामा अब यो टिभी पचली 8K सफल होस्। भीमराजजी, तपाईँले साहस चाहिँ ठुलै गर्नुभएको छ, हामी सबै तपाईँको साथमा छौँ। तपाईँ सफल हुनुहोस्। जनतालाई सूचित गर्ने, जनताको विकास निर्माण र समृद्धिको आकाङ्क्षा हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक यी मान्यताहरूलाई स्थापित गर्न तपाईँहरूलाई सफलता प्राप्त होस्।
मैले यो परिवर्तनको आन्दोलनको एउटा नेतृत्व गर्ने अवसर पाएको हुनाले मैले समावेशितालाई, समानुपातिकतालाई र हिजोको राज्यद्वारा विभेदमा पारिएका सबै वर्ग समुदायलाई अगाडि ल्याउने लगातार कोसिस गरेको तपाईहरुले थाहा पाइराख्नु भएकै छ। भर्खरै क्याबिनेट अब हामी उस्तै परे आज शपथ ग्रहण हुन्छ होला, पूर्णता पाउँछ। हाम्रो तर्फबाट हामीले सबै उत्पीडित समुदायलाई र अझ विशेष गरी महिलालाई चाहिँ अगाडि ल्याउने हामीले फेरि एउटा नयाँ प्रयास अगाडि बढाएका छौँ। तपाईहरुले थाहा पाउनुभयो 35% पार्टी कमिटीमा हुनुपर्ने, संविधानमा 33 छ, हामी 35 चाहिँ अहिले पुर्याउनेमा गएका छौँ। क्याबिनेटमा हिजो मात्रै मैले गरेको निर्णय, तपाईहरुले हाम्रो पार्टीले गरेको निर्णय हेरिहाल्नुभयो, 50% महिला पुर्याइएको छ। त्यसमा मधेसी, जनजाति, दलित सबै हाम्रो समाजका सबै समुदायलाई समेट्ने पनि कोसिस गरिएको छ। तपाईको यो टिभी पञ्चली 8K ले पनि तिनै वर्ग समुदायको हक अधिकार र पहिचानको पक्षमा आवाज उठाइराख्नेछ भन्ने विश्वाससहित फेरि सफलताको निम्ति शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रम आज टिभी पञ्चली 8K को समुद्घाटन कार्यक्रम हाम्रो काठमाडौँको यो पूर्वी क्षेत्र, विशेष गरी चाबेलभन्दा पूर्वको क्षेत्र, यो क्षेत्र सबै क्षेत्रहरूमा अलिक पछाडि परेको हो कि जस्तो पनि देखिन्छ। र हामीले नाङ्ले भालेदेखि हेर्दै आउँदाखेरि अलि भौगोलिक विकटता, सूचना प्रविधिमा हाम्रो पहुँचको पनि अलि अपुगता जस्तो पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि कतिपय सत्य तथ्य समाचारहरू सम्प्रेषण गराउने र ठिक ढङ्गले सूचना सम्प्रेषण गराउने कुरामा पनि समस्याहरू देखिन्छ। अहिलेको अवस्थालाई हेर्दाखेरि के देखिन्छ भने समग्रमा राज्य व्यवस्थाको चरित्र जस्तो खालको छ, मिडियाहरूको चरित्र पनि त्यस्तै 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 हुने खालको हुँदाखेरि जुन आधारभूत वर्ग छ त्यो आधारभूत वर्गको पक्षमा समाचार सम्प्रेषण गरिदिने, त्यो आधारभूत पक्षको हक र अधिकारलाई सङ्गठित गरिदिने सन्दर्भमा भन्दा पनि मिडियाले कुनै न कुनै रूपमा जुन वर्गद्वारा संरक्षित छ त्यही वर्गको पृष्ठपोषण गर्ने कुरामा अलि बढी भूमिका निर्वाह गरिरहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि यो टेलिभिजनको सुरुवात भेगीय रूपमा यसको चाहिँ कार्यालय भए पनि यो सेटेलाइट केबल लगायत चाहिँ यो देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा पनि यो मिडिया प्रसारण हुने हुँदाखेरि हामीले यो भेगका विकास, यो भेगको राजनीति, यो भेगको चाहिँ समग्र सामाजिक पक्ष सँगसँगै सिङ्गो राष्ट्रको पनि जुन तथ्यपरक समाचारहरू छ त्यसलाई सम्प्रेषण गर्ने कुरामा नै यो मिडियाले भूमिका खेल्नेछ भन्ने कुराको अपेक्षा पनि हामीले गरेका छौँ। र मिडियाका सञ्चालक भीमराज खड्काले यो टेलिभिजनको उद्घाटन नेपाली क्रान्तिका नायक, माओवादी पार्टीका अध्यक्ष, दुई दुई पटक नेपाल सरकारको पूर्व प्रधानमन्त्रीको भूमिका निर्वाह गरिसक्नुभएका नेतृत्वद्वारा नै यसको चाहिँ समुद्घाटन उहाँले गराउन चाहनु भएको थियो। अलि पहिल्यैदेखि उहाँले त्यो खालको इच्छा पनि राख्नु भएको थियो र यो उहाँको एउटा जमर्को हो, यो पूर्णता होइन, यसको सुरुवात हो। थुप्रै यसका टेक्निकल पक्षहरू मिलाउनु पर्ने देखिन्छ। थुप्रै उहाँले यसलाई चाहिँ नि यसमा चाहिँ नि यसलाई समृद्ध बनाउने विषयमा यहाँ टिमदेखि लिएर यसका चाहिँ कन्टेन्टहरू, प्रोग्रामहरू बनाउने कुरामा पनि उहाँ लाग्नुपर्ने देखिन्छ, उहाँ लागिरहनु पनि भएको छ। र जुन उत्साहका साथ उहाँले यो टेलिभिजनको शुभारम्भ गराउनु भएको छ, यसले साँच्चीकै सत्य तथ्यमा आधारित समाचार सम्प्रेषण गर्ने र सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक अथवा वर्गीय रूपमा उत्पीडन परेका चाहिँ उहाँ आउनुभएको छ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र यो भेगको एउटा पहिलो यो 8K television channel भएको कारणले पनि अलि बढी प्राथमिकता यो भेगले पाउनेछ, यहाँका समस्याहरूको उठान हुनेछ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्दै यस टेलिभिजन यसको पूर्ण सफलताको कामना समेत व्यक्त गर्दै आफ्नो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।